के थाहा?
ल हेर, सासूसँग मुखमुखै लाग्न लाज लाग्दैन चोथली?
अर्का माइतीले घरमा बसेर तपाईँलाई चाहिँ बुहारीलाई कचकच गर्न लाज लाग्दैन बरु?
राम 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 राम, कुन दिन यस्तै चोथलीसँग बिहा गराइदिन्छु नि मेरो छोराको।
मलाई चाहिँ बरु किन बिहा गरेको जस्तो भएको छ यहाँ।
तँ जस्तो बच्चा नपाउने थारी बुहारी चाहिएको पनि छैन। भन्न त भनेको थिएँ नि ज्योतिषीले, पूर्वको केटी बिहे नगर भनेर। बुद्धि पुगेन, के गर्नु? कता मुन्टेछ त्यो बज्या मोरो, फेरि आओस् न मात्रै, त्यसलाई मैले जानेछु। त्यत्रो सुन धितो राखी राखी पढाएको, एसएलसीमा शान्ति डिभिजनले पास भएछ। अय्या, यो ढाड नि कस्तो दुखेको भने चिसोले कटक्कै खायो। बुहारी, या बुहारी, होइन कहाँ मरेछ या जुने?
हजुर आमा।
कहाँ मरे कि भने, यो चिसोले ढाड दुखेको थिच्ने त भने। अय्या ल राख राख, त्यहाँ खुसो खुसो खाने चाहिँ होइन नि फेरि।
खै यो अचार यता ल्याउनु मलाई।
अय्या तेरो नङले खोज्यो भने हेर, नङ पालेर नङ पालिस लगाएर मेरो छोराले दुःख गरी गरी मुगलानबाट पठाएको पैसा अन्त लाली पाउडर किनेर नक्कल पारेर गाउँ डुल्यो। तँलाई के को चिन्ता हुन्थ्यो? मेरो छोराको मलाई कति पिट्छ, खाइ नखाइ बस्यो होला। अलि राम्रोसँग थिच्ने तेरो नङ्ग्रा सङ्ग्रा।
माइजू, ए माइजू, तपाईँको छोराको चिठी आएछ, म त खाम च्यातिदिएँ।
ल हेर, कोही नहो कि नखर बाउले के के त्यहाँ अर्काको खाम ल्या त।
आमा, म मास्टर दाइलाई बोलाएर ल्याइहाल्छु ल।
ए ल ल, छिटो छिटो बोला ल्याइहाल त। अनि त्यहाँ गफ गर्नुतिर नलाग्ने फेरि। मेरो छोराले के पठाएछ चिठी।
आमा, मास्टर दाइ आउनुभयो।
ए ल न मास्टर बाबु नमस्ते, मेरो छोराले के चिठी पठाएछ है।
बस्नुहोस् न, बस्नु।
अनि अब यसो चिठी पढिदिनु पर्यो। के भनेर पठाएछ मेरो छोराले, मुगलानबाट पठाएको बाबु।
ल आमा, म यहाँ चिठी पढ्छु, सुन्नु है त। प्यारी जुनकिरी, धेरै धेरै सम्झना साथै मिठो माया। आमालाई पनि सेवा ढोक छ भनिदिनु। म यहाँ सन्चै छु, तिमी पनि त्यहाँ आरामै होला भन्ने चाहन्छु। भगवानको कृपाले काम राम्रो हुँदैछ। खेत किन्नलाई दुई चार पैसा जम्मा गरेको छु। अर्को महिना म घर फर्किँदैछु। घर फर्किने बेलामा आमालाई न्यानो हुनको लागि एउटा हिटर ल्याइदिँदैछु र मेरी प्रियलाई न्यानो माया। म घर आएपछि अब हामीले सन्तान बनाउनेतिर जानुपर्छ। तिमीलाई धेरै माया गर्ने तिम्रो प्राण प्यारा बतासे माइला।
कृष्णलाई झिक।
होइन, यति घाँस ल्याउन आधा दिन लाग्छ?
आफू त यहाँ 3-4 दिनदेखिको छेरपाटी लागे लागेछ।
धेरै नाटक नपार, तेरो छेरपाटी रोकिएको 10 दिन भइसक्यो, थाहा छ मलाई। मलाई झन् पर्साल हैजा लागेको थियो, खै त्यस्तो बेला पनि 3 डोको घाँस काटे त। आज भोलिको चियाखुरीहरू नाटकै बढी पार्ने, कसैलाई नभएको छेरपाटी चलेको। तँ जस्तो असतीले काट्नु पनि पर्दैन। तैँले काटेको घाँस खाएर मेरो गाईलाई पनि छेरपाटी चल्ला।
ए त्यसो भए राम्रो, आफै काट्नु नि त, भइहाल्यो नि।